हर्क साम्पाङलाई मात्रै जिताएर मैले मात्रै जितेर गएर हुँदैन। मैले भन्दैछु, हामीलाई हाम्रा उम्मेद्वारहरूलाई तपाईँले जिताइदिनुपर्छ। हामी देखिने गरी यो देशको कायापलट गर्ने गरी काम गर्छौँ।
बुझ्नु पर्यो है, बुझ्नु पर्यो मेयर साहबको कुरामा चाहिँ भावुक हुनुभयो यो देशप्रतिको कति माया छ हाम्रो मेयर साहबलाई।
विद्यालय 3 दिन मात्रै खोल्छौँ। मैले फेरि भनेको छु, तिनै दिन मात्रै हामी विद्यालय खोल्छौँ। धेरै तपाईँको छैन किताबको भारी बोकाएर हामीले बालबालिकामाथि शोषण गरिरहेका छौँ, शैक्षिक शोषण गरिरहेका छौँ, बौद्धिकताको नाममा शोषण गरिरहेका छौँ। एउटा आफ्नो नामै भन्न नसक्ने तपाईँको बालकलाई हामीले 10 केजीको किताब बोकेर पठाएपछि त्यो मानवाधिकार हनन हो कि होइन? हाम्रो शिक्षाले हाम्रो जीवनमा परिवर्तन ल्याउन सक्नुपर्छ। डिग्रीको सर्टिफिकेट बोकेर कोही कोही भोक लागेर तपाईँको भोकै हिँडिराखेको युवा यहाँ लाखौँको सङ्ख्यामा छ। डिग्रीको तपाईँको चाहिँ सर्टिफिकेटलाई च्यातेर टोकरीमा फालेर चाहिँ कोरिया धाउने मान्छेहरू छ छैन? यहाँ विदेश जाने मान्छे छ छैन? खोइ त शिक्षाले हाम्रो जीवनमा हामीलाई सहयोग गरेको? हाम्रो शिक्षाले त हामीलाई बाँच्नका लागि सहयोग गर्नु पर्यो नि। हाम्रो जीवनमा सहयोग गर्ने खालको शिक्षा पद्धति हामी लागू गर्छौँ। यो सबैभन्दा ठुलो परिवर्तन हुनेछ। किनभने समाजको परिवर्तन शिक्षा बिना हुँदैन। शिक्षा चाहिँ हाम्रो जीवनसँग मेल खाएको हुनु पर्यो। शिक्षा लागेको छ देब्रेतिर, जीवन छ दाहिनेतिर, कहाँ भेट हुन्छ? कहिले भेट भयो? त्यसो भएको कारणले 3 दिन मात्रै हामी खोल्छौँ स्कुल। बाँकीको 4 दिन, हप्ताको 4 दिन उत्पादनमा, निर्माणमा, आविष्कार र खोज अनुसन्धान अन्वेषणमा हामी विद्यार्थीहरूलाई बिजी राख्छौँ। त्यसरी परिवर्तन ल्याउँछौँ हामी है। स्वास्थ्यको पहुँच अहिले ठुला बडाकोलाई मात्रै छ, स्वास्थ्यको पहुँच हुनुपर्छ सबैमा। म त्यो भन्न चाहन्छु।